नमस्कार श्रोता तथा दर्शकवृन्द, आज म तपाईहरूलाई स्वाधिष्ठान चक्र ध्यान अर्थात् स्याक्रल चक्र मेडिटेसनको बारेमा सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। स्वाधिष्ठान चक्रको रङ्ग सुन्तला रङ्गको हुन्छ। यसको स्थान नेभल पोइन्टभन्दा 3-4 उङ्गल तल हुन्छ र यसलाई भम अर्थात् बम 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 भोले भन्ने हामी सुनेका छौँ, त्यही बम बम चाहिँ यसको मन्त्र हो। यसको ध्यानको लागि मुद्रा चाहिँ शक्ति मुद्रा हो र यसले जगाउने भनेको वाटर इलिमेन्ट हो। यसलाई आनन्ददायी र सृजनात्मक शक्तिलाई बढाउँछ। यदि यो चक्र जागेन भने सृजनात्मकता हराउँछ र दुखी आत्मा बन्न सक्छ। त्यसैले यसलाई जगाउन जरुरी छ। शक्ति मुद्रामा हामी एकछिन इनहेलेसन एन्ड एक्सहेलेसन गर्छौँ, त्यसपछि हामी अरू बिस्तारै गर्दै जानेछौँ। एक मिनट इनहेलेसन एक्सहेलेसन गरेपछि अब हामी के गर्छौँ भन्दाखेरि बम बम उच्चारण गर्छौँ। एक मिनट। बम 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 र भिजुअलाइज गर्छौँ अरेन्ज कलरको फायर, हैन, नेभल पोइन्टभन्दा मुनि। बम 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 बम। ओके, यति गरिसके पछाडि अब हामी योसँग सम्बन्धित केही योगाहरू गर्छौँ। पहिलो मण्डुका आसन। मण्डुका आसनको लागि मुड्की पार्ने, पेटमा लाने अनि शिरलाई अगाडि झुकाउने। अब अर्को हामी बालासन गर्छौँ, जसको लागि हामी हातलाई अगाडि स्लाइड गर्छौँ र माथ धरतीमा टेकाउँछौँ। अब यस पछाडि हामी हिप फ्लेक्सिङ एक्सर्साइज गर्छौँ, जुन हाम्रो न्याभल चक्रको एक्टिभेसनको लागि जरुरी हुन्छ। खुट्टालाई यतिको वाइड राखेर यस्तो गर्छौँ। अब यो गरिसकेपछि पुनः हामी योगासनमा बस्छौँ। सुखासनमा म बसिरहेको छु। अब फेरि हामी के गर्छौँ, भिजुअलाइज गर्छौँ हो र शक्ति मुद्रामै राख्छौँ हातलाई।
बम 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 बम। अब एक्सहेलेसन इनहेलेसन गर्छौँ। भिजुअलाइजेसन निरन्तर। अब अन्तिममा ज्ञान मुद्रामा ओम उच्चारण गर्छौँ 3 पटक। अब सातवटै चक्र क्रमशः सम्झिन्छौँ तिनको कलर सहित। Bottom to top visualization, red, orange, yellow, green,